भनेर यसो मेसेजहरू छोड्न, होइन मामा?
हो नि भान्जा।
यस्तो हो के दाइ, होइन, ड्रग्सले कस्तोसम्म बनाइसकेको थियो भने कस्तो इको आयो।
इको आयो पख, म माइक अफ गर्छु ल।
ल ल, ड्रग्सले कस्तोसम्म बनाइसकेको थियो भने हुन्छ नि, मैले मेरो फ्यामिलीलाई लगभग रोडमै ल्याइसकेको थिएँ भनौँ न, होइन। अनि एउटा फ्यामिलीको इमेज थिएन के मैले गर्दाखेरि, पुरै डाउन भइसकेको थियो। अनि जहिले म अब बाबा पनि बाहिर बसेको त्यस्तै 20 वर्ष भइसक्यो, होइन, 20 वर्ष भइसक्यो बाबा बाहिर बसेको। तर अहिलेसम्म हामी कति भयो होला, 11 वर्ष जस्तो भयो होला, अझै पनि रुम लिएर बसिरहेको छौँ, रेन्टमा बसिरहेको छौँ। अनि अझैसम्म भनौँ न एउटा बाबाले कमाएको पैसाले एउटा घर पनि बनाउन सकेको छैन, किनकि सबै पैसा जति चाहिँ मैले नै चोरेर मेरै लागि खर्च भएर सकिन्थ्यो, होइन। त्यही कारणले गर्दाखेरि आजसम्म केही छैन क्या दाइ, सम्पत्तिको नाममा भएको पनि सकाइसकेँ कि मैले।
हामी पनि त्यस्तै हो।
4 चोटि 5 चोटि रिहाब पस्दा, अनि हरेक दिन मैले त्यो खानाको लागि चोर्दाखेरि खाना नपाउँदा झगडा गर्ने। मलाई भन्दैछ त, मेरो बाउलाई मेरो आमालाई सुध्रिन्छ भनेर आस मारिसकेको होइन त, किनकि मान्छेलाई हुन्छ नि त एकचोटि दुईचोटि हाल्दाखेरि त मान्छे सुध्रिन्छ कि भन्ने आस हुन्छ, र त्यत्रो 4-5 चोटि पसेपछि त आस मर्छ नि त बाबुआमाको पनि, यसलाई जति हाल्दा पनि सुध्रिँदैन भनेर मलाई हाल्दिनँ भनेको थियो।
हुन्छ।
तर म यस्तो हालत भइसकेको थियो नि, म मर्न आँटिसकेको थिएँ के दाइ। म भन्दैछु त, मेरो अनुहार हेर्ने लायकको पनि भएको थिएन कि, मम्मीले हेर्नै नसकेर भनौँ न, होइन, मम्मीले मेरो अनुहार हेर्नै नसकेर यो मर्छ नै भनेर मलाई हालेको हो कि, बरु केही दिन त बाँच्छ कि भनेर मलाई हालेको होइन, सुध्रिने आशले मलाई हालेको होइन, केही दिन बाँच्छ कि अलिक धेरै भनेर हालेको थियो कि मलाई। अनि भनौँ न बाउलाई त अब त्यस्तै हो, बाउको पनि आश मरिसकेको थियो। म कहिले पनि बाउसँग, बाउले जहिले कल गर्नुहुन्थ्यो म कहिले पनि कल उठाउँदिनँ थिएँ कि, म कहिले पनि मेरो बाबाको कलै उठाउँदिनँ थिएँ कि, किनकि थाहा छ मैले कल उठाएपछि मलाई गाली गर्नुहुन्छ होइन, मलाई फेरि त्यही गाली सुन्नको लागि म खाइरहेको हुन्थेँ, म त्यो गाली सहन सक्दिनँ थिएँ होइन।
मामा अफ गर्नु न माइक। थाहा छ।
दिनदिनै कल गर्नुहुन्थ्यो, मैले कहिले पनि बाउको कल उठाइनँ कि, म बोल्न सक्दिनँ थिएँ। म बाउसँग भनौँ न मेरो बाबासँग म आँखा जुधाएर म बोल्न सक्दिनँ थिएँ कि, मलाई डर लाग्थ्यो कि फेरि त्यही गाली गर्नुहुन्छ भनेर, त्यही भएर म कहिले फोन पनि उठाउँदिनँ थिएँ। अनि भनौँ न अरू अब मेरो त वास्ता लाग्न छोडिसकेको थियो बाउलाई होइन, एउटै मात्र डर थियो कि, भन्नुहुन्थ्यो कि त मरे पनि जेसुकै होस् मलाई वास्ता लाग्दैन, त सुध्रिनास् पनि होइन, त अब मरे पनि तँलाई म वास्ता गर्दिनँ, तँलाई मैले छोडिदिइसकेँ, तर मलाई एउटै मात्र डर छ तेरो कारणले कुनै दिन मम्मीले सुसाइड गर्छ, त्यही मात्र मलाई डर छ भन्नुहुन्थ्यो कि।
बाउले
कुनै दिन तेरो कारणले गर्दा मम्मीले सुसाइड गर भने जिन्दगीमा पनि मलाई अनुहार नदेखाउनु, मलाई बाउ भनेर नआउनु भनेर भन्नुहुन्थ्यो कि।
कहिलेको कुरा
भयो 2-3 वर्ष भयो बाहिर जानुभन्दा अगाडि पनि, अनि बाहिरबाट आइसकेपछि पनि
त? अनि अब जस्तै अनि तैँले अब जब अहिले यो रियाबबाट निस्किसके, यो पालिको निस्किसके पछाडि चाहिँ घरमा सबै ठिक छ अहिले त?
भनौँ न मसँग मेरो बहिनी पनि बोल्दैन थियो कि दाइ, कसम मेरो बहिनी म बोल्दैन थियो कि, म
बहिनी नि बोल्दैन थियो, मलाई थाहा छ। त बाटोमा हिँड्दाखेरि तँलाई कसैले के छ भाइ पनि भन्दैन थियो होइन त?
भन्दैन थियो।
त्यतिसम्मको भइसकेको थिइस् त भनौँ न भन।
म त्यतिसम्मको थिएँ कि म खानाको लागि जे पनि गर्थेँ दाइ, कसम।
थाहा छ मलाई, मैले तँलाई कति, मैले पनि कति देख्थेँ तँलाई कि पहिला बाटोमा हिँड्दा म कति देखिरहन्थेँ, साइकलमा हिँडिरहन्थिस्।
भनौँ न दुनियाँलाई यो उर्लाबारीको सबै मान्छेलाई मेरो बारेमा थाहा छ। मलाई त्यसरी लथालिङ्ग पारेर खाते जस्तो भएर खाएर हल्लिँदै हिँडेको देखिरहेको छ, आफ्नै गाउँको मान्छेले देखिरहेको छ। भन्नाले त्यस्तो उयो गरेर पनि मलाई यति भन्ने लाज थिएन के, यति पनि लाज थिएन कि म होइन पुरै खाएर शिर ठाडो पारेर जे पाए त्यही गर्दै हिँड्थेँ के म, दिनदिनै काम बिगार्दै होइन।
थाहा छ मलाई।
मेरो मम्मी अगाडि बसेर रुनुहुन्थ्यो के, र पनि मलाई केही वास्तै लाग्दैन थियो। उल्टै मम्मीलाई ए यता जानु उता जानु भन्दै मम्मी अगाडि बसेर रुइरहेको छ, मलाई बालै छैन के दाइ। अनि हुन्छ नि, मैले गाउँमा थाहा छ मम्मीलाई, म मेरो गाउँमा मैले काम बिगारेँ भने मलाई कसैले आएर एक शब्द भन भने पनि मेरो मम्मी उल्टै बाँच्न जानुहुन्थ्यो कि। थाहा छ नि त, मेरो मम्मीलाई पनि थाहा छ मेरै गल्ती छ भनेर, तर मेरो गल्ती हुँदाखेरि नि मलाई कसैले एक शब्द भन्दाखेरि तैँले मेरो छोरालाई किन भनिस् भन्दै मेरो मम्मी बाँच्न जान्थ्यो के। अनि आएर रुनुहुन्थ्यो होइन, कति रुनुहुन्थ्यो, तर अह मलाई कहिले वास्ता लागेन के। के भन्नु, त्यस्तो त हो।
अनि होइन त्यो त अब थियो ठिकै छ। अहिलेको दिनमा त अब जस पहिला तँलाई मलाई पनि थाहा छ, त बाटोमा हिँड्दाखेरि त कसैले के छ भाइ, के छ साथी, ओइ के छ कहाँ हिँडिस् हौ कसैले भन्दैन थियो, मलाई थाहा छ होइन। अहिलेको त्यो दिन र अहिलेको दिनमा चाहिँ तँलाई कतिको उयो चेन्जेसहरू कतिको कस्तो लाग्छ अहिलेको दिनमा यस्तो हुँदाखेरि चाहिँ अलिकति जे जस्तो भए पनि तँलाई अहिले साथीभाइहरू घरमै लिन आउने बाइकमा के छ सेक्री जाउँ घुम्न, जाउँ खाजा खान, के छ सेक्री भाइ, के छ यताउति भन्दाखेरि मान्छेको माया साया यताउति पाएपछि घरमा कस्तो छ रेस्पोन्स अनि बाहिर कस्तो छ रेस्पोन्स तेरो अहिलेको तत्कालै सिचुएसनमा चाहिँ क्या?
यस्तो पहिला अब भन्दैछु त आफ्नै साथीहरू छेउ पर्दैन थियो के बोल्दा पनि होइन। म अब उल्टै के अरे भनौँ न, मदेखि टाढा टाढा भाग्ने, खान पाउँदाखेरि आफ्नै साथीहरूलाई त उयो गर्थेँ नि म पनि होइन र, आफ्नो परिवारलाई त उयो गर्थेँ भने साथी त परै जाओस् न होइन, त्यस्तो भइसकेको थियो, मसँग कोही आउँदैन थियो। अनि आज अब के भन्नु, आज त्यस्तै हो तपाईँले भने जस्तै, मैले नचिनेको मान्छेले पनि होइन आएर बोलाउँछ, एउटा रेस्पेक्ट दिएर बोल्छ होइन, दाईहरूले सपोर्ट गर्छ, घरमै आउँछ लिन, कहीँ जानु पऱ्यो भने जाउँ भाइ भन्छ।
सिनियर दाइहरू
सिनियर दाईहरू सबैले सपोर्ट गर्छ, कहीँ जानु पऱ्यो भने भाइ जाने भनेर आऊ जाउँ भन्छ, घरमै लिन आउँछ भनौँ न। अनि मम्मी पनि एकदमै खुसी हुनुहुन्छ के।
खुसी हुनै पऱ्यो नि।
अनि अब के भन्नु म त अब म जस्तोलाई अब मेन त अब तपाईँले होइन, म जस्तो बिग्रेकोलाई सबै तपाईँले त हो नि दाइ।
मैले त के गरेर तँलाई त्यस्तो होइन, त्यस्तो अब तँलाई त्यस्तो लाग्छ होला, त्यस्तो होइन नि भाइ, तैँले नि त मलाई गरेको छस् नि त कान्छा, त्यस्तो होइन नि त। मैले त अब तँलाई जस्तै भाइ हो एउटा, अब जस मलाई पनि अब त थाहा थियो नि त, त अब मेरै गाउँको भाइ हो, मैले तँलाई देखिरहेको हो जहिले तैँले त अब त्यसरी खाएर हिँडेको मैले देखि नै रहेको हुन्थेँ तँलाई होइन। जस त्यति साह्रो म त अब मेरो त अब ग्रुपै छुट्टै हुन्थ्यो, तेरो ग्रुपै छुट्टै हुन्थ्यो नि त होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भने अब त अब भर्खर निस्किरहेछस्, अब तँलाई पनि बरु एउटा केही काममा इन्गेज गराऊँ बरु होइन, यसो हल्का भाइलाई पनि हुन्छ, भाइले पनि नाम छ, नाम भाइको पनि नाम हुन्छ, भाइ पनि राम्रो अब इन्टरटेन यसले पनि गर्न सक्छ, यसको पनि ठिक छ यहाँनिर, बरु आइज यसलाई पनि लिएर खेलाम लिम्बे भनेर मैले लिम्बेसँग डिस्कस गरेँ। लिम्बे त हामी भनेको त अब एउटै गाउँको, त्यसलाई पनि थाहा छ मलाई पनि थाहा छ, ल ठिकै छ नि त त्यसलाई पनि ल्याऊँ भने तँलाई ल्यायौँ, राम्रो भयो, मान्छेले मन परायो तँलाई पनि। अनि बिस्तारै हामीले पनि यसो अलिअलि सिकायौँ, यस्तो उस्तो गर्नु हुँदैन यताउति, पुरानो कुराहरू छोडिदिए यताउति भन्यौँ। तैँले चेन्ज त तैँले आफै गर्ने हो नि त भाइ, तैँले आफै आफूले नसोच, आफ्नो मनले जबसम्म तैँले खान्छु भनेर छोड्दिनँ तबसम्म त कहाँ हुन्छ त भाइ, अरूले भन्दैमा हुँदैन क्या यस्तो कुरा। तँलाई भन्न त पहिला धेरैले भन्यो होला नि भाइ छोड छोड भनेर त कतिले भन्यो भने नि, तर तेरो तँलाई अहिले तेरो मनले पनि पुग्यो नि त तँलाई।
तर होइन, छोड भनेर म छोड्ने खालको मान्छे त थिइनँ, म छोड भन्दा छोड्ने खालको मान्छे नै थिइनँ नि, मैले सोचेको पनि थिइनँ, अझै पनि म निस्केर सुध्रिन्छु भन्ने कुरा मैले यति पनि सोचेको थिइनँ। म फेरि खान्छु नै भनेर सोचेको थिएँ होइन, एक दुई दिन नखाउँला तर खान्छु नै भनेर सोचेको थिएँ। तर नसोच्दा सोच्दै आज धेरै नै भयो कि लगभग 8-9 महिना भयो नखाएको होइन। अनि भनौँ न म जस्तो त्यस्तो बिग्रेको मान्छेलाई होइन तपाईँले यो फिल्डमा ल्याएर चाहिँ यसरी उयो गर्नुहुन्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन। अब म आएर तपाईँलाई कति हेल्प भयो के भयो त्यो त मलाई थाहा छैन, तर मलाई एउटै कुरा मात्र मलाई याद हुन्छ क्या दाइ, तपाईँले गर्दाखेरि चाहिँ दाइ मैले एउटा भनौँ न नयाँ जीवनै पाएँ क्या दाइ। मेरो लागि होइन दाइ, तपाईँले गर्दाखेरि दाइ आज मेरो फ्यामिली खुसी छ, मेरो मम्मी खुसी छ दाइ होइन त। अब हुन त अब मेरो बाबुआमाको सपना पनि धेरै नै थियो होला, डक्टर बनाउने, इन्जिनियर बनाउने, के के बनाउने थियो होला। तर अहिले आएर मेरो आमाको बाउको सपना भनेको त्यही मात्र हो कि अब चाहिँ ड्रग्स युज नगरोस् भन्ने त्यही हो कि दाइ, सपना भनेको नै त्यही हो कि नखाइदियोस् मात्र, त्यति नै हो दाइ मेरो बाउको सपना, त्यही मात्र हो कि। अनि अब मेन चाहिँ भन्दाखेरि कसरी पनि मलाई के कुराले पनि खाना दिँदैन भने यहाँ आएर म होइन, कसैले भन्छ नि तपाईँहरूले यसरी इन्टरटेनमेन्ट गर्नु, तपाईँहरूले गर्दाखेरि एकदमै खुसी हुन्छ भनेर होइन भन्छ नि, लास्ट खुसी लाग्छ कि दाइ। त्यो कुराले नै, त्यही कुराहरूले हो कि दाइ मलाई झन् डह्रो बनाउने होइन, मलाई त्यो चिजबाट टाढा राख्ने कुराहरू नै यही हो कि तपाईँहरूले गर्दाखेरि यस्तो खुसी पाइरहेको छु यताउति भन्छ नि, त्यही कुराले नै हो कि दाइ मलाई आजसम्म टिकिरहेको छु होइन, मलाई त्यो चिजबाट टाढा राखिरहेको छ। मलाई त्यो लाइफ पनि चाहिँदैन क्या दाइ, जुन लाइफले चाहिँ दाइ होइन, मलाई त ठिकै छ दाइ, मैले के मेरो दुःख भोगेँ होला दाइ, मैले केही दुःख भोगेन नि दाइ, मैले त जस्ट मेरो परिवारलाई दुःख मात्र दिएँ क्या दाइ। जन्मेदेखि यति पनि खुसी दिएको छैन के, मैले केही गरेको छैन के यति पनि। अनि भनौँ न तपाईँहरूको अब सबैको मायाले गर्दाखेरि होइन आज यो ठाउँमा छु होइन। अनि सबैभन्दा खुसी त कस्तो हुँदो रहेछ भने म भन्दैछु त, म आफ्नो बाबुआमालाई दिनरात रुवाउने मान्छे, मैले मेरो कारणले गर्दा कोही मान्छे हाँस्छ भनेर मैले सोचेको पनि थिइनँ के। अनि मलाई एउटा कुराको के खुसी लाग्छ भन्दाखेरि मेरो कारणले होइन भन्छ नि, तपाईँको कारणले गर्दाखेरि हामी हाँसिरहेछौँ, हामी खुसी छौँ भनेर, त्यो कुराले त्यति खुसी दिँदैन कि मलाई उनीहरूले मलाई त्यो कुरा नै हुन्छ नि, त्यो कुराले लास्टै खुसी दिन्छ के होइन। अनि त्यही खुसीले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि अझै पनि होइन, त्यही कुराले चाहिँ गर्दाखेरि अनि यसरी सबैको अगाडि होइन बोल्न पनि म बोल्न पनि सक्दिनँ थिएँ के, म बोल्न पनि सक्दिनँ थिएँ कि।
ठिकै छ। त बोल्न सक्दिनँ मलाई थाहा छ।
म सुरु सुरुमा आउँदाखेरि कस्तो थिएँ, म बोल्न लजाउँथेँ, मलाई के बोल्नु के नबोल्नु हुन्थ्यो। आज यसरी बोल्न सकिरहेको सबै तपाईँहरूकै उयोले गर्दाखेरि हो के, नत्र म कहाँ यसरी हँसाउने मान्छे होइन, म यसरी आफै हाँस्ने मान्छे पनि होइन कि, मैले हाँस्न पनि बिर्सिसकेको थिएँ कि।
त्यस्तै हो। अब अहिले जस
अनि अरू त के भन्नु होइन, जे होस् सबै कुराहरू गुमाएर होइन, गुमाएर सुध्रेर केही फाइदा छैन के। यदि तपाईँको बाबुआमा तपाईँसँग हुनुहुन्न भने होइन, तपाईँले सबै कुराहरू आफ्नो फ्यामिलीदेखि लिएर सबै कुराहरू गुमाएपछि सुध्रेर नि फाइदै छैन कि, कसको लागि सुध्रिने त, जब आफ्नो साथमा कोही नै नभएपछि कसको लागि सुध्रिने त।
त्यो पनि हो।
त्यही भएर होइन बुझेपछि ठिकै छ, नजानी जानी जानी त कोही पनि फस्दैन, त्यही नजानी नजानी नै हो होइन। तर बुझेपछि चाहिँ त्यस्तो कुराहरू चाहिँ छोड्ने प्रयास चाहिँ गर्नुहोस् के। एकचोटि नसक्नु होला, दुईचोटि नसक्नु होला, तर सक्नुहुन्छ के,
सकिन्छ, ट्राई गर्नु पऱ्यो, सकिन्छ, जे कुरा पनि सकिन्छ।
सकिन्छ के। म पनि त्यस्तो त, अनि म त खाँदै मरिदिन्छु भन्ने मान्छे, नखाइकन कसरी बाँच्नु, कसरी रमाइलो हुन्छ, कसरी लाइफ कटाउनु भन्ने त्यस्तो सोच्ने मान्छे म। तर हुँदै रहेछ त नखाई पनि बाँच्न रमाउन सकिँदै रहेछ, बाँच्न सकिँदै रहेछ, खुसी हुन सकिँदै रहेछ।
ठिक छ, अब त्यो पुरानो कुराहरू त्यस्तै भइहाल्यो भाइ, अब विगतको कुराहरू हो। अहिलेको दिनमा आएर चाहिँ अब जे होस् ठिक छ नि त होइन, मम्मीहरू खुसी छ, बहिनी खुसी छ, दाइ दाइ गर्छ होला, बहिनीको साथीहरूले तेरो बारे कुरा गर्छ होला, बहिनी पनि प्राउड फिल गर्छ होला होइन। अब मम्मी पनि अब अहिले जे होस् खुसी नै छ नि त होइन त। ड्याडी खुसी होला, अहिले ड्याडीले फोन हान्छ होला, के छ छोरा भन्छ होला, बाउ गेम खेल्दैछु भन्ला, अनि ल ल भन्छ होला।
अनि ए साँच्ची एउटा कुरा कतिले भन्नुहुन्छ पहिला यस्तो थियो, अहिले आएर एटिट्युड देखायो भन्नुहुन्छ होला होइन। भन्नै पर्दाखेरि होइन मलाई थाहा पनि छैन कि एटिट्युड भनेको कस्तो हुन्छ भनेर। म कति कति बेला एटिट्युड देखाएको भनेर भनिदिन्छु कि मलाई थाहा छैन, तर एटिट्युड रियल कस्तोलाई भन्छ एटिट्युड भनेर होला। मसँग अलिअलि रिस छ होइन, अलिअलि रिस छ सबैमा हुन्छ होइन। अनि कति कुराहरू मैले त्यस्तै अगाडिको दिनहरूमा मैले त्यस्तै कुराहरू बिगारेर हिँडेको छु, अनि कति कुराहरूले अहिले पनि असर गरिरहेको छ क्या मलाई। अनि त्यो कुराहरूले नि दिमागमा हानिरहेको हुन्छ कतिखेर के हुन्छ होइन। अनि भन्नुहुन्छ इन्स्टामा म कति हेर्छु होइन, केटीको मात्र रिप्लाई दिने हो होइन, एटिट्युड बढेछ यताउति भन्नुहुन्छ होइन। म बाउसँग नबोलेको लगभग 1 महिना हुन आँट्यो होला।
जहिले बाउले कल गर्दाखेरि लाइभमा छु भनेर म्यासेज गरिदिन्छु, सकियो। त्यसपछि कल पनि गर्नुहुन्न। कुनै बेला फ्री भएको बेला, बाबाको छुट्टी भएको बेला बोल्छु होइन त। अनि हुन्छ नि आफ्नो फ्यामिलीसँग, मलाई पनि त बाउसँग बोल्ने रहर हुन्छ, पहिला बोल्दिनँ थिएँ, अब बाउलाई अहिले बोल्ने रहर होला मसँग होइन। एकचोटि बोल्न पाए पनि तपाईँहरूले त कमसेकम दिनमा लाइभ आइरहेको हुन्छु, मेरो आवाज त सुन्न पाउनुहुन्छ नि होइन। तर मेरो बाउलाई मसँग धेरै बोल्ने मन हुन्छ, तर पनि म होइन राम्ररी बोल्न पाउँदिनँ के भनौँ न।
ठिकै छ, ठिकै छ। अनि के त अब के गर्छस् त अब बिस्तारै के अब आफै आफै आफ्नै एउटा युट्युब पनि खोल्नुपर्छ तैँले, बुझिस्? बिस्तारै एउटा
होइन नि त, युट्युब त नखेल्नु नि दाइ।
होइन खोल्नुपर्छ भाइ। अब जस तँलाई के मन छ होइन, गर्न मन छ भने चट्ट एउटा युट्युब खोल, यत्रो केटाहरू सपोर्ट हो र ग्याङ, अब म भनेकै तँ हो होइन, जस मेरो केटाहरू यहाँनिर हाम्रो भनौँ न हाम्रो हो र ग्याङले सबैले सपोर्ट गरिहाल्छ। तँलाई पनि एउटा युट्युब जर्नीमा अब स्टार्ट गरेर अगाडि बढ्नु छ भने
होइन, म त जस्ट दाइ होइन, अब तपाईँलाई सपोर्ट गर्छु भनेर खेलेको। अब त्यो मैले कहिले पनि सोचेकै छैन कि म पनि युट्युब खोल्छु भनेर, मैले कहिले पनि सोचेको छैन। र घरबाट पनि नगर भन्छ, दाइसँगै खेल्न भन्छ। दाइ आएर कति हुन्छ नि त, भड्काउने मान्छेहरू बेसी हुन्छ बाहिर भन्छ पनि होइन।
तँलाई भड्काउँछ पनि होइन, भड्काउनु त धेरैले भड्काउँछ होला।
आफ्नै दाइ आएर भन्छ पनि होइन, यताउति भन्छ। घरबाट नै नगर पर्दैन भन्छ कि तँलाई त्यो मम्मीले पनि के भन्नुहुन्छ भने होइन, त युट्युब सिउट्युब खोल्नु पर्दैन मेरो लागि होइन, मेरो लागि अरू केही होइन, तँलाई उसले त्यस्तो ठाउँबाट हामीले आस मारिसकेको थियौँ, मेरो लागि त्यही ठुलो कुरो, तँलाई उसले सुधारो होइन, त केही नगर, त खेल, तँलाई चाहिएको बेला पैसा नि पठाइदिएकै छ, तँलाई सबै कुराहरू दिएकै छ, मोबाइलमा मोबाइल दिएको छ, अरू के चाहियो मलाई त त्यो पैसा चाहिँ चिन्ता पनि छैन, जस्ट तँलाई सुधारो मेरो लागि त्यही नै ठुलो कुरो हो भन्छ क्या। युट्युब सिउट्युब त्यस्तो नगर पनि भन्छ है घरबाट। अनि मलाई पनि इन्ट्रेस्टै छैन के, मलाई त तपाईँसँग खेल्न रमाइलो लाग्छ नि त होइन त, तपाईँसँग बोल्दै खेल्न रमाइलो लाग्छ, त्यही भएर त म खेल्छु त। अनि त्यो त्यसरी छुट्टेर मलाई उयो गर्नु मन छैन क्या तपाईँदेखि। अनि जसुकैले भने नि म चाहिँ त्यो काम चाहिँ गर्दिनँ, युट्युब खोल्ने काम चाहिँ।
ठिक छ, ठिक छ। मैले कल सेक्रीमा भन्दा पनि केटा हो, अब मम्मीलाई भनेको यसको मम्मीलाई फोन गर्ने भनेको मेरो फोनमा यहाँ लाइभ भएर हुन्छ, मिल्दैन होइन गाइज, अर्को फोनमा मेरो सिमै छैन। अब एकैचोटि उता उर्लाबारी गएको बेला भ्लगमा सेक्री भाइलाई चाहिँ चट्ट घुँडा टेकाएर आन्टीलाई सरी भन्नु लाउनुपर्छ जस्तो छैन मामा? त्यस्तै चाहिँ गर्नुपर्छ गाइज। अहिले अब त्यो कल सुन्दा आन्टी पनि सुतिसक्नुहुन्छ कि त्यतिखेर त्यस्तो नगरिदिउँ। अब त्यही हो भाइ, अब राम्रो दिनहरू आउँछ नि त, अबको दिनहरू राम्रो आउँछ, त्यही हो, त्यही सोच्न, त्यस्तै हो केटा हो होइन। सेक्री भ्लगमा गेमिङमा CR7मा यसले भ्लग च्यानल चाहिँ खोल भनेको क्या। ल गेमिङमा मसँग खेले भने एउटा भ्लग च्यानल चाहिँ खोल क्या कान्छा, बुझिनस्? भ्लग च्यानल मात्रै खोलेस् भने तेरो हामी सब्सक्राइबर तेरो मिठो बढ्छ क्या भाइ, बुझिनस्? या हाम्रो केटाहरू हाम्रै 100 छ भने त एउटा भ्लग च्यानल खोल, एउटा क्यामेरा स्यामेरा बरु के म्यानेज गरौँला, बनाउने बोल्दै बनाउने मतलब भएन क्या भाइ। एउटा च्यानल जस्ट एउटा
केही गर्न त आउँदैन दाइ मलाई, त्यस्तो चलाउनै त केही आउँदैन, यही इन्स्टाग्राम राम्ररी चलाउन आउँदैन, त्यो युट्युब सिउट्युब
जस्ट फ्युचरमा तैँले के एउटा अब फ्युचरमा के एउटा डिसिजन लिस् भने मलाई त तैँले भनि नै हाल्छस् हरेक कुराहरू होइन। के गरी भ्लग स्लग गर्न मन लाग्यो भने गर्दा हुन्छ, आफ्नो रमाइलोको लागि गर्दा हुन्छ, जे गरे पनि हुन्छ, त्यो चिल हो होइन। त्यही हो ल गाइज, अब यस्तै हो, विगतको कुराहरू यस्तै भइहाल्यो। अब जे सेक्री भाइ जस पहिला त्यस्तो थियो, अब अहिले केटा हो अब खुसी छ, हिरै छ, राम्रै छ, अब घरमा पनि सबैजना खुसी हुनुहुन्छ। पुरानो कुराहरूले हल्का उयो हुन्छ, सबैको पुरानो अब कथाहरू दर्दनाकै हुन्छ केटा हो होइन। यसको अलिक ज्यादा दर्दनाक रहेछ होइन, ठिकै छ होइन साँडे?
जे छ तपाईँले नै गर्दा छ, जस जे भएको सबै तपाईँले नै गर्दा भएको हो कि अरू केही पनि होइन।
त्यस्तो होइन, यसले फेरि मलाई गिदी गर्छ हौ।
आज
अनि तपाईँसँग छुट्टिने त कुरा पनि भएन नि,
अरे
नेभर हो नि होइन साथी?
मामा
म
माइक खोलौँ अरे, खोल्नु न।
हेलो। अहिले त यसलाई त कहिलेदेखि हेर्दै लागेको, याद नगरेको
त सानो, त अनि योभन्दा सानो हो नि त भाइ, तिमीहरूको सेक्री भन्दा त धेरै सानो हो नि भाइ, बुझिनस्?
2 वर्ष हो, 2 वर्ष हो के हो त्यता।
2 वर्ष भए पनि तेरो ग्रुप हिँड्ने ग्रुप छुट्टै हो नि, तैँले कहाँबाट देख्छस् त? यसको छुट्टै ग्रुप हुन्थ्यो, तेरो छुट्टै ग्रुप हो, मेरो छुट्टै हो, मामाको छुट्टै हो। मामा के हो इयरफोन, साँच्चीको इयरफोन लाउनु भएको छैन?
लगाएको खोइ आज 700को।
लाउनु इयरफोन, राम्रो राम्रो खालको इयरफोन लाउनु। आज धेरै सुपर च्याट मिस भयो यार केटा हो, देखिए देखिएन यार। हाम्रो ओके ब्रदरलाई चाहिँ धेरै धेरै धन्यवाद 18 पाउन्डको लागि होइन। अनि हाम्रो गगन राई दाजु त यार, youngster watching should understand not everybody has mom and bro like Sanjay and choose your friends carefully, secret is love. Yeah guys, त्यही हो यङ्स्टर केटा हो। त्यो अब फुर्केमा अहिले त्यो रमाइलोकोले, अहिलेको रमाइलोले गर्दा घरमा के बितिरहेको हुन्छ, लाइफमा के हुन्छ, फ्युचर कस्तो हुन्छ, सबै सोच्नुपर्छ केटा हो। त्यो फुर्केर खाएर हिँड्नेमा त्यो पोजे भएर काम छैन केटा हो है, केही गर्नुपर्छ। त्यो एउटा उमेरै हुन्छ पोजे हुने, जङ्की हुने, एउटा पुरा अब हुन्छ नि एउटा टोले टाइपको टक्क केटाहरू लिएर हिँड्ने खालको एउटा उमेरै हुन्छ सबैजनाको, सबैले कटेरै आएको हो त्यो उमेर। त्यस्तो बिल्ला हुन्छ क्या केटा हो। पहिला स्कुलमा पढ्दाखेरि फर्स्ट बोय, अब कोही फर्स्ट बोय एउटा चस्मे छ, हामी सेकेन्ड अब लास्टमा बस्छौँ, हामी चाहिँ पुरै ट्यापे, हामी चाहिँ पुरै खाने मान्छे छौँ, पुरै दादागिरी, हाम्रो चाहिँ ग्याङ छ, उसको कोही ग्याङ छैन, उसलाई हामी हेप्छौँ। तर पछि 11, 12 सकेपछि त्यो मान्छे अमेरिका र अस्ट्रेलिया गएर पुरा पैसा कमाएर बसिरहेको हुन्छ नि, हामी के गरेर हुन्छ दुबई कतार हुन्छ अलिकति त्यो बुझ्यौ नि केटा हो। मैले भन्नु खोजेको दुबई कतारलाई मैले उयो गर्नु खोजेको होइन, तर बुझ्यौ नि हाम्रो केही स्किल्सै हुँदैन क्या हामीसँग, त्यो हुन्छ। त्यही भएर एउटा प्रपर सुरुदेखि नै टाइम हुँदैखेरि मजाले तपाईँहरू एसएलसी दिँदै हुनुहुन्छ, 11, 12 पढ्दै हुनुहुन्छ भने चाहिँ एउटा टक्क प्रपर टाइपले मजाले आनन्दले चिलमा जे गर रमाइलो गर्ने नि एउटा टाइम हुन्छ, सबै टाइम हुन्छ, तर मिलाएर गर्नुहोस्। झ्याम्मै गर्न पायो भने बित्तिकै wild. Keep your heads up, secret brother, good times are always ahead.